अब आज चाहिँ के गर्दैछु भन्दाखेरि मैले चाहिँ हैन हेलो वर्ल्ड जाभामा कसरी गर्ने हैन, त्योबाट सुरुवात गरौँ फर्स्टमा। त्यसको लागि चाहिँ मैले इन्टेलिजे भन्ने आइडी युज गरेको छु हैन। अनि हेलो वर्ल्ड कसरी लेख्ने जाभामा यसको ट्युटोरियल बनाउँदैछु। बिस्तारै बिस्तारै चाहिँ जाभाको कन्सोल एप्लिकेसनको लागि सबै ट्युटोरियल कभर गर्ने विचार छ। फर्स्टमा चाहिँ हेलो वर्ल्डवाला यसको लागि चाहिँ हामी इन्टेलिजे युज गऱ्यौँ। अब फाइल गर्ने, न्यू गर्ने, एउटा प्रोजेक्ट क्रिएट गर्छु, त्यो चाहिँ हेलो वर्ल्डको लागि है त। जाभामा कसरी हेलो वर्ल्ड लेख्ने भनेर नेक्स्ट गरेँ, क्रिएट एउटा प्रोजेक्ट छ, नेक्स्ट गरेँ, प्रोजेक्टको नामलाई चाहिँ हेलो वर्ल्ड दिउँ हो। दिस विन्डोजमा यहाँ अलरेडी बनाइदिइसकेको हुन्छ मेन क्लास हेलो वर्ल्डलाई है। कम्पनी रे प्याकेज नेम चाहिँ मेन रे। अब हामीले चाहिँ यसलाई एक्चुली डिलिट गरिदिन्छ है त। रिफ्याक्टर सेफली डिलिट गरिदिएँ त मैले। जाभा क्लास के भने फर्स्ट भन्ने एउटा क्लास बनाएँ। त्यसलाई चाहिँ अब हेलो वर्ल्ड डिस्प्ले गर्दाखेरि चाहिँ यो फर्स्ट भनेको चाहिँ क्लास नेम भयो होइन। अब हामीलाई एउटा मेथड चाहियो, त्यो भनेको मेन मेथड। मेन मेथड चाहिँ public static void main string args भन्छ। यो भने चाहिँ जेभिएमले कम्पाइल गर्ने, जेभिएमले फर्स्टमा बोलाउने मेथड हो। यो मेन मेथड चाहिँ यो भयो। यो चाहिँ भोइड टाइपको हुन्छ, भनेको यसको रिटर्न टाइप हुँदैन। स्ट्याटिक भनेको चाहिँ जेभिएमले जहिले पनि बोलाउँदाखेरि चाहिँ अब्जेक्ट बनाएर बोलाउँदैन, क्लास नेम डट मेथड गरेर बोलाउँछ। अनि यो चाहिँ पब्लिक हो, किनभने जेभिएमले बोलाउने हो, यही प्याकेजबाट बोलाउने होइन, त्यही भएर पब्लिक भएको। अनि यसले चाहिँ एउटा प्यारामिटर जेभिएमले दिन्छ होला सायद, अब त्यो स्ट्रिङ एरे टाइपको प्यारामिटर हुन्छ। अब यसमा चाहिँ हामीले चाहिँ हेलो वर्ल्ड प्रिन्ट गर्नलाई चाहिँ system.out.print print in गर्नुपर्छ, प्रिन्ट इन गर्नुपर्छ। अनि यसमा चाहिँ hello world WRLD world hello world लेखेपछि चाहिँ अब यो चाहिँ हेलो वर्ल्ड प्रोग्राम भयो। अब मेन मेथडै भेटेन यसले। अब हामी कन्फिगरेसनमा चाहिँ हल्का चेन्ज गर्छौँ, किनभने अघि हाम्रो मेन मेथड थियो, अब मेन मेथड हुँदैन, अब फर्स्ट क्लास चाहिँ हो। अब यसलाई हामी रन गर्छौँ। रन गर्दाखेरि आउटपुट आउँछ हेलो वर्ल्ड। यतिवटा सिक्ने हो आज, अरू पनि सिक्ने के सिक्ने अरू चाहिँ यो अब हेलो वर्ल्ड आयो। अब यसमा अझै अब एउटा के सिक्ने भन्दाखेरि युजर इनपुट कसरी लिने यसमा सिकाइदिन्छु त म। युजर इनपुट हामी अहिलेलाई चाहिँ कुन मेथडबाट गर्ने, स्क्यानर युज गर्छौँ है त। स्क्यानर मेथड युज गरेर चाहिँ युजर इनपुट लिने। हेलो वर्ल्ड त अब गर्न आयो। अब स्क्यानर गर्ने भनेपछि पहिला सुरुमा चाहिँ स्क्यानर गर्नलाई चाहिँ हामीलाई प्याकेज नेम चाहिँ युटिल्सभित्रको स्क्यानर भन्ने यो प्याकेजभित्र यो प्याकेजलाई चाहिँ इम्पोर्ट गर्नुपर्छ जाभामा। अनि त्यसपछि चाहिँ हामीले स्क्यानरको चाहिँ अब्जेक्ट बनाउनुपर्छ हो। स्क्यानर इनपुट भनेको यो स्क्यानर भनेको चाहिँ अब्जेक्ट बनाएँ मैले, के अरे क्लास नेम। अब्जेक्ट बनाउने तरिका चाहिँ यस्तो हुन्छ कि जाभामा, स्क्यानर भनेको चाहिँ क्लास नेम, इनपुट भनेको नाम भयो त्यो अब्जेक्टको, इनपुट भनेर दिएँ, इक्वल टु न्यू भनेको ऱ्याममा अब त्यो अब्जेक्टको मेमोरी अकुपाई गर भन्ने काम गर्छ है यसले चाहिँ। न्यूले चाहिँ न्यू भनेको किवर्ड हो जाभाको, नयाँ अब्जेक्ट क्रिएट गर भन्न खोजेको।
त्यसले चाहिँ स्क्यानरलाई कल गर्छ। यसरी हामीले अब्जेक्ट क्रिएट गर्छ, तर यसले चाहिँ एउटा प्यारामिटर कल गर्छ, त्यो चाहिँ sys system.in भन्ने हो। सिस्टम.इन भन्ने चाहिन्छ। यो सिस्टम.इन भित्र सिस्टम.इन भनेको के हो भन्दाखेरि सिम्पली के पनि होइन, सिस्टम.इन इनपुट स्ट्रिम रहेछ। सिस्टम.इन भनेको सिस्टम भनेको यो final class dot static method लेखेको अनि इनपुट स्ट्रिम यो चाहिँ कहाँबाट आयो भन्दाखेरि java.lang चाहिँ अलरेडी बाई डिफल्ट हुन्छ क्या, यसमा इम्पोर्ट गरिरहनु पर्दैन। त्यहाँबाट चाहिँ सिस्टम.इन भन्ने के आयो, सिस्टम.इन भन्ने क्लास आयो हो। यो चाहिँ जावा.ल्याङभित्रको होला हो, जावा.ल्याङभित्र जावा.ल्याङलाई चाहिँ इम्पोर्ट गरिरहनु पर्दैन। इम्पोर्ट जावा.ल्याङ भनेको यही हो क्या, यही हो। त्यही नत्र भए गर्नु पर्थ्यो, यदि नदिने भयो भने चाहिँ इम्पोर्ट जावा.LA ल्याङको स्टार्ट गरिरहनु पर्दैन। यो चाहिँ अलरेडी हुन्छ, यो चाहिँ हामीले इम्पोर्ट गरिरहनु पर्दैन। यो चाहिँ सिस्टम.इन यो चाहिँ अलरेडी बाई डिफल्ट हुन्छ क्या, त्यहाँभित्रबाट आएको हो होइन। यसले चाहिँ यो लिन्छ। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि यसलाई चाहिँ हेलो वर्ल्ड अघि प्रिन्ट गरेँ होइन, अब नाम प्रिन्ट गर्नलाई चाहिँ इन्टर your name भनेर भन्छौँ हामी हो। अनि भनेपछि के भन्छौँ भन्दाखेरि अनि त्यसपछि के गर्छौँ, अब हामीले चाहिँ एउटा भेरिएबलमा चाहिँ डिक्लेयर गर्नु पऱ्यो, string name is equal to input के गर्ने। यो कोर्स चाहिँ एकदम बेसिक मान्छेलाई एकदमै जान्दै नजान्ने भन्नाले भर्खर भर्खर जावा सिक्नेहरूलाई बनाएको, फेरि एडभान्स लेभललाई चाहिँ नै इनपुट डट नेक्स्ट लाइन गर्नुपर्छ। यसले चाहिँ स्ट्रिङ लिन्छ है। इनपुट भनेको त्यो अब्जेक्ट भयो, यो अब्जेक्ट हो, डट नेक्स्ट लाइन भनेको चाहिँ त्यो अब्जेक्टभित्रको चाहिँ एउटा मेथडलाई कल गर्यो। यो मेथडले चाहिँ युजर नेम के अरे युजर इनपुट लिने काम गर्छ। अब यो नेममा आएकोलाई चाहिँ म प्रिन्ट गरिदिन्छु सिम्पली। अब के भन्न सक्छु भन्दाखेरि your name is plus भनेको कन्क्याट गऱ्यो नेम। आजलाई यति बनाउँ है यो चाहिँ। अब यो यसलाई यस्तो गरिदिउँ होइन। अब के भनेको रन गरिदिउँ भनेको मैले मेन क्लास रन गरेँ, इन्टर your name भनेको यो क्लास रन भयो है, यहाँसम्म पुग्यो। अब त यसले इनपुट माग्न थाल्यो है। अब मेरो नाम इन्टर your name भन्यो भने हेलो वर्ल्ड, मेरो नाम हेलो वर्ल्ड भनेर राख्छु अहिलेलाई। अनि your name is hello world भन्नुभयो। धेरै बनाउनु हुँदैन, यति नै बनाउँछु। सेभ गर्नु पऱ्यो है,